नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
ज्ञानको ज्योति दिलाउने गुरुको सम्झना र सम्मान गरी गुरु पूर्णिमा मनाइयो। हिन्दू धर्मग्रन्थ महाभारत र वेदका रचयिता व्यासको जन्मजयन्ती मनाइयो।
प्रतिबन्धित नेकविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग सरकारद्वारा अनौपचारिक वार्ता सुरु। पहिलो चरणमा केन्द्रीय सदस्यहरू सम्मिलित वार्ता टोलीसँग सामान्य छलफल।
प्रकोप जोखिमका हिसाबले नेपाल 20औं स्थानमा। विपत्ति पूर्वको सावधानीमा सरकार चुक्यो। विपत्तिपछि राहत वितरणमा मात्रै केन्द्रित।
पाकिस्तानले आजदेखि सबै प्रकारका नागरिक उडानहरूका लागि पाकिस्तानी हवाई क्षेत्र खुल्ला गर्यो। पाकिस्तानी कदमले भारतीय उडान कम्पनीहरूलाई राहत।
र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीद्वारा एक दिवसीय खेलाडीको वरीयता क्रम सार्वजनिक। वरीयतामा इङ्ल्यान्ड र न्युजिल्यान्डका खेलाडीको फड्को। सगरमाथा प्राइम समाचार अब विस्तारमा। जीवन सार्थक बनाउन व्यावहारिक र सैद्धान्तिक ज्ञान दिने गुरुहरूको सम्मान गर्दै आज गुरु पूर्णिमा पर्व मनाइएको छ। संस्कृत शब्द गुरुमा गुको अर्थ अन्धकार र रुको अर्थ प्रकाश हुन्छ। यसर्थ अन्धकारमय जीवनलाई उज्यालो बनाउन सहयोग गर्ने सम्पूर्ण मान्यजनहरूलाई गुरुका रूपमा लिने गरिन्छ। सिर्जना मिश्रको रिपोर्ट।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुको पूजामा प्रयोग गरिने यो श्लोकमा भनिए झैं गुरु ब्रह्मा विष्णु र महेश्वरको रूपमा धार्मिक ग्रन्थमा व्याख्या गरेको पाइन्छ। आम व्यक्तिको जीवनलाई उपयोगी बनाउन औपचारिक र अनौपचारिक शिक्षा दिने व्यक्ति नै गुरु हुन्। व्यक्तिको जीवन आदर्श बनाउन सहयोग गर्ने गुरुको सम्झनामा प्रत्येक वर्ष असार शुक्ल पूर्णिमाका दिन गुरु पूर्णिमा मनाइने गरेको छ। पछिल्लो समय यही दिनलाई टिचर्स डे का रूपमा मनाउने गरिएको छ।
गुरुको शाब्दिक अर्थ के लाउँदा गु भनेको अन्धकार, रु भनेको उज्यालो। जसले आफूभित्रको तमलाई मेटेर, अन्धकारलाई मेटेर उज्यालोतिर लैजान्छ ऊ गुरु। एउटा व्यक्तिको जिन्दगीमा सद्गुरु धेरै हुँदैन, गुरु धेरै हुन सक्छन्। मैले अघि भने थुप्रै गुरु हुन सक्छन् जीवनमा, कदम कदममा गुरु हुन सक्छन्, जसले परमहंसको पदमा पुर्याउने कोसिस गर्छन्, जसले इनलाइटन बनाउने कोसिस गर्छन्, त्यो व्यक्ति चाहिँ सद्गुरु हुन्।
गुरु पूर्णिमाको आजको दिन हिन्दू धर्मावलम्बीको प्रसिद्ध धार्मिक ग्रन्थ वेद र पुराणका रचयिता वेद व्यासको जन्म जयन्ती पनि मनाइन्छ। विद्यालयमा अध्ययनरत विद्यार्थीका लागि पनि आजको दिन विशेष हो। उनीहरूले आफूलाई शिक्षा दिने गुरुहरूको सम्मान गर्दै गुरु पूर्णिमा मनाउने गरेका छन्। आजको दिन विद्यार्थीसँग कलाकार, खेलाडी लगायतले पनि आफ्ना गुरुको स्मरण गर्ने गर्दछन्।
हजुर, त्यसै गरी जिल्लाका सम्पूर्ण साथीभाइहरू र यहाँ पुरानो हाम्रो मित्रहरूले यहाँ देख्नु पाएँ, मलाई खुसी लागेको छ आज, किनभने साथीभाइ सबैजना यहाँ जमघट हुने ठाउँ र एउटा चाहिँ कस्तो भने लिने ठाउँ।
गुरु ब्रह्मा, गुरु विष्णु, गुरु महेश्वर भन्ने एउटा हाम्रो सांस्कृतिक चलन छ। जस्तै गुरु ब्रह्मा, गुरु विष्णु र गुरु देवाधिदेव महादेव को रूपमा हामीले मान्ने गर्छौँ। त्यसै कारणले गर्दाखेरि गुरु पूर्णिमाको आजको सन्दर्भ मानिसको जीवनमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दछ।
जीवन उपयोगी सिप सिकाउने सम्पूर्ण व्यक्ति प्रत्येकका गुरु हुन्। सिप सिकेर काम गर्ने सबैले गुरुको उचित सम्मान गर्नुपर्छ। प्रत्येक व्यक्तिको पहिलो गुरु आफ्ना बुबा आमा हुन्। सबैले बुबा आमालाई पहिलो गुरुको रूपमा सम्मान गर्नुपर्छ अनि गुरुले दिएको निर्देशन पालना गर्नुले नै गुरु पूजाको सार्थकता झल्कन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्का र सुरेन्द्र राउतका साथ सृजना मिश्र, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, गुरु पूर्णिमाको महत्त्व के छ, तपाईँले कसरी मनाउनु भयो? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
गुरुहरू बिना हामी अधुरो हुन्छौँ, हामीले केही काम गर्न सक्दैनौँ, किनकि गुरुले नै हाम्रो मार्गदर्शन हो। हामी जुन ठाउँमा अहिले पुगेका छौँ सबै गुरुको कारणले हो। मलाई जसले बच्चा बेलादेखि सिकाउनु भयो, यस गुरु पूर्णिमाको दिन हृदयदेखि नै एकदम सम्झिन चाहन्छु।
हाम्रो आदरणीय गुरुवर्गहरूदेखि बुवा आमादेखि सबैको लागि चाहिँ हाम्रो आशीर्वाद थाप्ने र आफ्ना चेलाहरूको लागि आजसम्म हामीले गरेको मेहनतको फल हाम्रा चेलाहरूबाट हामीले चाहिँ हाम्रो आशीर्वादको लागि भनेर चेलाहरूबाट र हाम्रा शिष्य हाम्रो गुरुहरूबाट लिने दिन हो। यसलाई हामी ठुलो आजको दिन हामी चाहिँ गुरु पूर्णिमा भनेर आज त्यो मनाइँदैछ।
गुरु चाहिँ हाम्रो भगवान हो। उहाँले हामीलाई जहिले पनि राम्रो बाटो लानुहुन्छ अनि हामीले उहाँलाई धेरै माया गर्छौँ अनि सम्मान पनि गर्छौँ। उहाँले हामीलाई जहिले पनि नराम्रो बाटो चाहिँ देखाउनु हुँदैन, जहिले राम्रो बाटो मात्रै देखाउनुहुन्छ।
गुरु पूर्णिमा भनेको चाहिँ के हो भन्दाखेरि वास्तवमा हामीलाई एउटा कुनै पनि नराम्रो बाटोबाट राम्रो बाटोमा लाने एउटा नयाँ बाटो देखाउने होइन, त्यस्तै गरी राम्रो बाटो हिँड्न सिकाउने।
सफलताको बाटो डोर्याउनलाई नै गुरु पूर्णिमा भनेर गुरुलाई नै मानेको छु। जस्तै अब हामीले कुनै बाटो बिगार्ने अथवा लिएर अब हाम्रो शिक्षादेखि लिएर सबै चिजलाई नै गुरुले नै हामीलाई डोर्याउनुहुन्छ। यस कारणले हामीले चाहिँ गुरु पूर्णिमालाई चाहिँ एकदम हाम्रो सफलताको बाटो नै गुरु पूर्णिमा जस्तो लाग्छ मलाई चाहिँ।
यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
आज खण्डग्रास चन्द्रग्रहण लाग्ने भएको छ। आज दिउँसोबाट ग्रहणको सूतक सुरु हुनेछ। राति 1:15 बजेदेखि चन्द्रग्रहण सुरु हुनेछ र 5:15 बजेसम्म जारी रहनेछ। ग्रहणले राति 1:46 आग्नेय कोण पूर्व र दक्षिणको बीचबाट स्पर्श गर्ने पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र पोखरेलले जानकारी दिनुभयो। राति 3:15 ग्रहणको मध्यकाल हुनेछ भने 4:45 मोक्षकाल अर्थात् ग्रहण सकिने उहाँले बताउनुभयो। उत्तराषाढा नक्षत्रमा लाग्ने ग्रहण धनु र मकर राशिका लागि कष्टकर हुने शास्त्रीय विश्वास छ। यी दुई राशिले ग्रहण हेर्नु हुँदैन। यसैगरी मेष, वृष, मिथुन, सिंह, कन्या र वृश्चिक राशि हुनेले पनि ग्रहण हेर्न नहुने समितिले स्वीकृति दिएको पात्रो पञ्चाङ्गमा उल्लेख छ। कर्कट, तुला, कुम्भ र मीन राशि भएकाले भने ग्रहण हेर्न हुन्छ। ग्रहणका समयमा स्नान, दान, श्राद्ध, जप, ध्यान, साधना लगायतका कर्म गर्न शुभ मानिन्छन्। सरकारले राजनीतिक गतिविधिमाथि प्रतिबन्ध लगाएको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग अनौपचारिक वार्ता सुरु गरेको छ। विभिन्न समूहसँग वार्ता गर्न भन्दै सरकारले एक वर्ष अघि गठन गरेको वार्ता टोलीका संयोजक समेत रहेका सत्तारूढ दल नेकपाका सांसद सोमप्रसाद पाण्डे नेतृत्वको समितिले विप्लव नेतृत्वको नेकपाका नेताहरूसँग सोमबार नेपालगञ्जमा अनौपचारिक वार्ता गरेको हो। सोमबार नेपालगञ्जमा भयो भनिएको वार्ता नेपाली सीमा क्षेत्रभित्रै वा भारतमा भएको थियो भन्ने स्पष्ट खुलाइएको छैन। तर पहिलो चरणका रूपमा विप्लव नेतृत्वको नेकपाका केन्द्रीय सदस्यहरू सम्मिलित वार्ता टोली साथ सामान्य छलफल भएको बताइएको छ।
गत शुक्रबारदेखि परेको वर्षाले रुद्र रूप धारण गरेपछि यति बेला ठूलो जनधनको क्षति भएको छ। यस्तो बेलामा पीडित जनताको आवाज जनप्रतिनिधिको थलो संसदमा राखेर समस्या समाधानतर्फ केन्द्रित हुनुपर्ने बेलामा हप्ता दिनसम्म संसद नै स्थगित गरियो। जनताको आवाज उठाउने बेलामा किन संसदको ढोका बन्द गरेर सांसदको आवाज थुनियो? श्रीकृष्ण सुवेदीको रिपोर्ट।
पछिल्लो समय विवादै विवादमा मुछिएको सरकार पुनः संसद बैठक स्थगित गरेको भन्ने आरोपमा विवादमा परेको छ। सत्तापक्ष पहिले कि प्रतिपक्ष पहिले बोल्ने भन्ने विवादका कारण संसद बैठक नै स्थगित गरिएपछि सरकारकै कारण बैठक स्थगित गरिएको भन्दै आलोचना हुन थालेको छ। प्रतिपक्षी दल मात्र होइन, स्वयं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रबाटै सरकारको विरोध हुन थालेको छ। वर्तमान व्यवस्थालाई असफल बनाउन पटक पटक आक्रमण भइरहेको र सामान्य विवादमा संसद बैठक रोकिनु त्यसैको निरन्तरता भएको उनीहरूले बताउन थालेका छन्।
संसदलाई बन्द गरेर जनताको ध्यान संसदभन्दा अन्यत्र मोड्ने, जनताको प्रतिनिधिमूलक संस्थालाई चाहिँ बदनाम गर्ने, त्यसलाई चल्न नदिने र संसदको अलोकप्रियता सिर्जना गर्ने र एउटा व्यवस्थामाथि नै गम्भीर प्रश्न खडा गर्ने जस्ता कतिपय जाने नजाने गल्तीहरू भएका छन्।
बाढी पहिरो र डुबानका कारण ठूलो धनजनको क्षति भइसकेको छ।
यही विषयलाई लिएर संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राख्ने दलहरूको बीचमा सहमति थियो र यस क्रममा को पहिले बोल्ने भन्ने विवाद सिर्जना भयो, जसको कारण सभामुखले बैठकलाई एक सातासम्म स्थगित गरिदिए। संसदमा रहेका राजनीतिक दलहरूको बीचमा नै हानाथाप चलिरहेको बेलामा पूर्व सांसदहरू भने सरकारकै हटका कारण संसदमा गैर संसदीय गतिविधि बढ्न थालेको बताउँछन्। सरकार र राजनीतिक दलले गरेका गैर कानुनी गतिविधिलाई वैधानिक दिने थलोको रूपमा संसदलाई प्रयोग गर्न थालिएको कानुनका जानकार समेत रहेका पूर्व सांसदको ठम्म्याइ छ।
जे गरे पनि त्यसलाई चाहिँ हुन्छ, त्यसलाई वैधानिकता दिनुपर्छ भने कानुन अनुसार गर्ने होइन कि गरेका काम कार्यलाई कानुन बनाउने र त्यसलाई वैधानिकता दिने हो यो परिपाटी। कानुन के भएको छ, पहिला नीति, खेलका नियमहरू त पहिल्यै बनाउनु पर्यो नि। खेल कसरी हुन्छ, कसले चाहिँ गलत किसिमका खेलहरू खेल्छ, त्यसलाई वैधानिकता दिनको लागि कानुन बनाउने परिपाटी हामी कहाँ जन्मियो, त्यो डरलाग्दो कुरा हो।
त्यसो त सत्ता पक्ष र विपक्षी बीचको विवादले संसद स्थगित भएको यो पहिलो घटना भने होइन। केही समय अघि पनि गुठी विधेयकको सन्दर्भमा प्रधानमन्त्री वा प्रतिपक्षी दलको नेता मध्ये को पहिले बोल्ने भन्ने विवादले उग्र रूप लिएपछि सदन चल्न सकेको थिएन र प्रधानमन्त्रीले सिंहदरबारमा पत्रकार सम्मेलन गरेर बोलेका थिए। तर मुख्य कुरा के हो भने संसदमा को बोल्ने भन्दा पनि के बोल्ने भन्ने हो। बाढीकै कारण झन्डै 70 जना मानिसको ज्यान गइसकेको अवस्थामा यही विषयलाई निकास दिने गरी बसलाई लैजानुपर्ने ठाउँमा संसदको ढोकामा तालचा लगाउनु कति युक्तिसङ्गत काम हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन अजय हाकुजुका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताका बाँकी सबै काम आजै टुङ्गो लगाउने दावी गर्नुभएको छ। अध्यक्ष दाहालले असार मसान्तसम्म दुई पार्टीबीचको एकताको सबै काम सम्पन्न गर्ने सार्वजनिक घोषणा नै पार्टीका अर्का अध्यक्ष केपी शर्मा ओली र आफूबीच छलफल जारी रहेको र सबै काम आजै टुङ्गो लगाउने तयारी गरिएको बताउनु भएको हो। आज पार्टीको ललितपुर जिल्ला कमिटिको प्रथम पूर्ण बैठकलाई सम्बोधन गर्दै उहाँले दुई अध्यक्षबीच पार्टीको केन्द्रीय सदस्यहरूको कार्य विभाजन, ज्येष्ठ नागरिक मञ्च, सल्लाहकार कमिटी, विभाग आयोग गठनबारे सहमति भइसकेको पनि जानकारी दिनुभयो। प्रधानमन्त्री एवं अर्का अध्यक्ष ओली र आफूबीच भएको सहमतिलाई पार्टीको सचिवालय र स्थायी समिति बैठकबाट अनुमोदन गराएर टुङ्गो लगाउने अध्यक्ष दाहालको भनाइ छ।
एकताको बाँकी कामहरूलाई असार मसान्तसम्म सक्ने भनेर सार्वजनिक गरिएको छ। सम्माननीय प्रधानमन्त्री तथा अर्का अध्यक्ष कमरेड केपी ओलीले र मैले दुवैजनाले नै यो महिनाभित्र पार्टी एकताको सबै काम टुङ्ग्याउने भनिएको छ र हामी केही दिनदेखि लागि पनि राखेका छौँ र अहिले यो कार्यक्रमको लगत्तै म फेरि त्यो बैठकमा जाँदैछु र सकेसम्म आज हामीले कार्यविभाजन, ज्येष्ठ कम्युनिस्ट मञ्च, सल्लाहकार परिषद अनि विशेष कमिटीहरू, विभागहरू, आयोगहरू आजै टुङ्ग्याउने तयारीमा छौँ हामी।
अध्यक्ष दाहालले दुई पार्टीबीचको एकतालाई असफल बनाउन अझै पनि प्रतिक्रियावादीहरूले षड्यन्त्र गरिरहेको भन्दै सचेत रहन पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। उहाँले जनताले विश्वास गरेर 2/3 प्राप्त गरेको पार्टी र सरकार दुवैले जनताको चाहना अनुसार काम गर्नुपर्ने चुनौती रहेको पनि दोहोर्याउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको राजीनामा माग गर्दै आज काठमाडौँमा प्रदर्शन गरिएको छ। समानुपातिक समावेशी सिद्धान्त विपरीत खुलाइएको लोकसेवा आयोगको विज्ञापन तत्काल खारेज गर्न माग गर्दै आयोगको आरक्षण बचाउ आन्दोलनले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गर्दै मन्त्री पण्डितको राजीनामा माग गरेको हो। प्रदर्शनमा उत्रिएका महिला, दलित, जनजाति, मुस्लिम लगायतका समुदायले संविधान विपरीत स्थानीय तहको विज्ञापन खुलाइएको दावी गर्दै तत्काल खारेज गर्न लोकसेवा आयोगलाई पनि दबाब दिएका छन्।
मन्त्री राजीनामा दे.
सीमान्तकृत समुदायको अधिकार सुनिश्चित गर, लोकसेवा आयोगलाई बाहुन सेवा आयोग बनाउन पाइँदैन लगायतका प्लेकार्ड बोकेका उनीहरूले समावेशी सिद्धान्तको खिल्ली उडाउने काम गरेको भन्दै सरकार विरुद्ध चर्का नाराबाजी समेत गरेका थिए। लोकसेवा आयोगले खुलाएको स्थानीय तहको कर्मचारी भर्ना सम्बन्धी विज्ञापन संविधानको भावना अनुसार नआएको भन्दै सर्वोच्च अदालतमा पनि रिट समेत दायर गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले संसदीय समितिको बैठक पनि स्थगित गर्न माग गरेका छन्। नेपाली कांग्रेसका प्रतिनिधि सभाका सांसदद्वय डाक्टर डिला संग्रौला र दिव्यामणि राजभण्डारीले बाढी पहिरो र डुबान पीडितको सहयोगका लागि आफ्नो निर्वाचन क्षेत्रमा जानुपर्ने भन्दै संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक पनि स्थगित गर्न समितिका सभापति शशि श्रेष्ठसँग आज आग्रह गर्नुभएको हो। सिंहदरबारमा बसेको समितिको बैठकमा समितिकै सदस्य समेत रहनुभएका कांग्रेस सांसद संग्रौलाले बाढी पहिरो र डुबान पीडितका लागि राहत दिन निर्वाचन क्षेत्रमा जानुपर्ने भन्दै एक हप्ता बैठक स्थगित गर्न समितिका सभापति श्रेष्ठसँग माग गर्नुभयो।
अब फर्किनु पर्ने। त्यसै कारणले गर्दा चाहिँ अब यो त्यहाँ संसदबाट चाहिँ हामी बिदा भयौँ। मिनी संसद भन्छौँ यसलाई। यहाँ चाहिँ छलफल हामी प्रहरी सुपरिवेक्षणमा छलफल गर्दैछौँ। संसदमा हामीले थुप्रै मान्यहरू किन आउनु भएको छैन भने सबै चाहिँ आफ्नो जिल्लामा चाहिँ यही विपदको सावधान गर्नको लागि, सामना गर्नको लागि जानु भएको छ।
दफा 5 को 1 मा प्रदेश स्तरमा रहने नेपाल प्रहरीको प्रमुख नेपाल सरकारले तोकेको सट्टा विशिष्ट श्रेणीको प्रहरी अधिकृत रहनेछ भन्ने हुनुपर्छ भन्ने मेरो संशोधन प्रस्ताव छ। किनभनेदेखि त्यहाँ विशिष्टको भएन भनेदेखि चाहिँ त्यो अनुसार काम हुन सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ विशिष्ट श्रेणीको हुनुपर्छ।
यो हामीले अब धेरै मान्य संशोधनकर्ता मान्यज्यूहरू पनि उपस्थित हुनुहुन्न। यसलाई फेरि एकपटक हामीले दोहोऱ्याएर उहाँहरू सबैको सुन्नु उपयुक्त होला। यो दफावार छलफल अगाडि बढाउनुभन्दा पहिले यो एक हप्ताको लागि हामीले पनि यो बैठकलाई स्थगित गरेर मान्यज्यूहरूलाई आफ्नो क्षेत्रमा जनताको सेवाको निम्ति समय उपलब्ध गराउनु उपयुक्त हुन्छ।
यता सत्तारूढ नेकपाका सांसदहरूले भने कानून निर्माणको काममा ढिलाइ हुने भन्दै प्रतिनिधि सभा बैठक स्थगित भए पनि संसदीय समितिको बैठकहरू भने स्थगित गर्न नहुने धारणा राखेका थिए। समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि प्रकोप जोखिमका हिसाबले नेपाल 20औं स्थानमा, विपत्ति पूर्वको सावधानीमा सरकार चुक्यो, विपत्तिपछि राहत वितरणमा मात्रै केन्द्रित। डडेलधुराको मनसोता सिंचाई योजना 33 वर्षदेखि अल्पत्र, चालु आर्थिक वर्षमा विनियोजित 50 लाख मध्ये 10 लाख रुपैयाँको मात्रै काम सम्पन्न। र पाकिस्तानले आजदेखि सबै प्रकारका नागरिक उडानहरूका लागि पाकिस्तानी हवाई क्षेत्र खुल्ला गर्यो। पाकिस्तानी कदमले भारतीय उडान कम्पनीहरूलाई राहत। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। जलवायु परिवर्तनका कारण नेपालमा हरेक वर्ष थरी थरीका विपत्ति दोहोरिन थालेका छन्। भूकम्प, सुक्खा पहिरो, हिम पहिरो, आगलागीदेखि पत्याउनै नसकिने प्रकृतिको आधीको विपत्ति पनि आइपरेको छ। ठूलो जनधनको क्षति पुग्ने गरी दोहोरिने यस्ता प्रकोप अघि अपनाउन सकिने सतर्कता र सावधानीमा भने सरकार चुकेको छ। शान्ता दनुवारको रिपोर्ट।
नेपालमा मनसुन सक्रिय भएपछि बाढी, पहिरो र डुबानका समाचार सामान्य छन्, तर वर्षायाममा बाहेक अन्य मौसममा आइपर्ने विपत्तिको कहर हरेक वर्ष बढ्दो छ, जसबाट सयौंको ज्यान जान्छ र अरबौंको क्षति हुन्छ। तर विपद अघिको पूर्व तयारी सन्तोषजनक छैन। विपत्ति दोहोरिएपछि राहत वितरणमा केन्द्रित हुने बाहेक सरकार तथा सरोकारवाला निकायले सचेतना अभियान चलाउन सकेका छैनन्। विज्ञहरूका अनुसार प्रकोपको समयमा क्षति कम गर्ने रणनीति, कानून र संस्थागत संरचनासँगै सहकार्यको अभाव खड्किने गरेको छ। यो प्रकोपबाट पाठ नसिक्दाको परिणाम हो।
हाम्रो प्रकृति नै यस्तो छ कि जेठमा खडेरी पर्छ, असारमा बाढी आउँछ, असार साउनमा। त्यो चाहिँ नेचुरल हो है। अब त्योसित जुझ्नलाई हुनुपर्ने नीति के भनेदेखि पहिलो त त्यो जोखिमयुक्त ठाउँमा चाहिँ घर सहर बस्ती बस्नु हुँदैन थियो। त्यसैले यो पहिलो कुरो त यो ठिकसँग जोनिङ गर्ने स्थानीय सरकारको न अधिकार छ न विचार गरेका छन्।
विचार गरेन अधिकार आउँछ त्यसपछि, तर त्यो विचार नगरे हुनाले अहिलेसम्म जोनिङ जथाभावी भएको छ र त्यहाँ जोखिमयुक्त ठाउँमा पहिरो जाने ठाउँमा घर बनाएपछि पहिरो जान्छ, घरले पहिरो लग्छ, सिम्पल। त्यसैले यी सब कुराहरूमा चाहिँ ध्यान नगएको र अलिकति हामी छेपारे पारामा चाहिँ नि होइन, घाम लागेपछि आरामसे सुत्ने अनि त्यसपछि चाहिँ नि भोलिपल्ट राति जाडो हो भने ऐ आथु गर्ने त्यो नीतिले भयो यो सबै।
तथ्याङ्क अनुसार प्राकृतिक प्रकोप तथा जोखिमका हिसाबले नेपाल विश्वको 20औं स्थानमा पर्छ। जल उत्पन्न प्रकोपका हिसाबले नेपाल 30औं जोखिमयुक्त मुलुक हो। यस्तै जलवायु परिवर्तनका कारण सृजित जोखिमका हिसाबले नेपाल विश्वको छैठौं नम्बरमा पर्छ। त्यसैको परिणाम वर्षेनी अतिवृष्टि, अनावृष्टि, सुक्खा पहिरो, हिम पहिरो जस्ता विपत्तिका अनेक रूप दोहोरिरहेका छन्।
नेपाल सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 ल्याइसकेको छ, यानि कि पार्लियामेन्टले पास गरिसकेको डकुमेन्ट हो। त्यस्तै नेपाल सरकारले फेरि नियमावली पनि ल्याइसकेको छ। यी दुईटा डकुमेन्टमा स्पष्ट त्यहाँ कसको रोल के हुने भन्ने कुरा, काम कर्तव्यका कुराहरू त्यहाँ चाहिँ छन्, जिम्मेवारीका कुराहरू त्यहाँ छन्। तर कतिपय अवस्थामा चाहिँ त्यसको चाहिँ जानकारी नहुने, हैन, यानि कि भन्नुहोस् न, घर बनाउँदाखेरि चाहिँ त्यस्तै स्लोपमा बनाउने, घर बनाउँदाखेरि नदी किनारको चाहिँ एकदमै बाढी आएर जहिले पनि चाहिँ क्षति गर्न सक्ने ठाउँमा बनाउने, त्यस्ता कामहरूले गर्दा पनि कहिलेकाहीँ चाहिँ जति गर्न खोज्दा खोज्दै पनि कहिलेकाहीँ मानवीय क्षति हुन पुग्छ।
प्रकोपजन्य घटना जुनसुकै बेला दोहोरिन सक्छ, जसबाट हुने क्षति न्यूनीकरणका निम्ति सचेतना र पूर्व तयारी महत्त्वपूर्ण हुन्छ। यसैका निम्ति सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 जारी गरेको छ। तीन तहको सरकारको काम र क्षेत्राधिकार प्रष्ट तोकिएको पनि छ, तर स्रोत साधन र अनुभव अभावका कारण सबै संयन्त्र र रणनीति केन्द्रीकृत छन्। जल ऊर्जाजन्य प्रकोप तथा अन्य प्रकोपका बेला सरकारी निकायकै बीचमा समन्वय हुँदैन।
यसमा हामीहरूले दुई किसिमले हामीले पूर्व तयारीको लागि हामी प्रयासरत छौँ होइन। एउटा चाहिँ बाढी पहिरो र खास गरी वर्षा समेत त्यसको पूर्वानुमान र त्यसको सूचना सर्वसाधारणलाई, सरोकारवालाहरूलाई जानकारी गराउनेतर्फ एउटा, र अर्को चाहिँ अब आयोजना, कुनै पनि उत्पादन, प्रसारण र वितरण आयोजनाहरू र अहिले नदी नियन्त्रणको तर्फ पनि हामीहरूले त्यसमा भनौँ न हाम्रो तयारीको कामहरू गर्ने दुई तरिकाले हामी यसलाई हेरेका छौँ। समन्वयको हकमा चाहिँ गृह मन्त्रालयमा जुन केन्द्रीय विपद व्यवस्थापन समिति छ त्यसमा पनि मन्त्रालयको प्रतिनिधित्व हुन्छ र त्यसकोमा पनि आवश्यकता अनुसारको गृह प्रशासनसँग हामी समन्वय गरेर काम पनि गर्छौँ।
तथ्याङ्क अनुसार नेपालको कुल क्षेत्रफलको 60% भूभाग सधैँ प्रकोपको जोखिममा हुन्छ। पहाडी तथा हिमाली जिल्लामा पहिरो, कटान, डढेलो तथा आगलागीको समस्या उच्च रहन्छ भने तराईका जिल्लामा बाढी, डुबान, शीतलहर, खडेलीसँगै हावाहुरीजन्य विपत्ति निरन्तर दोहोरिरहन्छ, जसबाट हुने क्षति न्यूनीकरणका लागि राज्यले वर्षेनी अरबौं लगानी गरे पनि समन्वय र रणनीति अभावका कारण औचित्यहीन साबित भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथ शान्ता दनुवार, काठमाडौँ।
रौतहटका 500 जना बाढी पीडितहरूको अवस्था अत्यन्तै कष्टकर बनेको छ। बाढी प्रभावित दुर्गा भगवती गाउँपालिकाका बासिन्दाको अवस्था कष्टकर बनेको हो। विगत 5 दिनदेखि 500 जना बाढी पीडितहरू स्थानीय सरस्वती माविमा बस्दै आएका छन्। वडा नम्बर 2 का बाढी प्रभावित बस्तीका घर अझै ओभानो हुन सकेको छैन। अधिकांशको फुसको भुइँतले घर डुबानमा पर्दा अन्नपात र लत्ता कपडा भिजेका छन्। दैनिक ज्यालादारी गर्दै जीविकोपार्जन गर्दै आएका उनीहरूमा स्वास्थ्य समस्या र दैनिक खानपानको समस्या देखिएको छ भने शुद्ध पिउने पानीको समेत अभाव भएको छ। हाल गाउँपालिकाले राहत स्वरूप चिउरा र दालमोठ वितरण गरे पनि पर्याप्त हुन सकेको छैन।
उहाँबाट पनि सहयोग हुन्छ भन्ने सिडिओ साहबले पनि आश्वासन दिनुभएको छ। अनि यहाँको घाँस बाँसको लागि पनि हामीले आफ्नो पालिकाबाट एक्ज्याक्ट त्यो कलेक्सन आइसकेपछि आफ्नो पालिकाबाट नै जसको घर भत्किया छ, घर कुन अवस्थामा चाहिँ घर भत्किया छ, पूर्ण क्षति छ, के छ त हाम्रो पालिकाबाट नै हामी सबैजनालाई हामी पुरै पालिकाको के अरे पालिकावासीलाई नै हामी यो पालिकाबाट सहयोग गर्छौँ।
राहत र पुनर्स्थापनाका लागि गाउँपालिकाबाट 1 करोड बजेट विनियोजन गरेर काम अघि बढाइएको अध्यक्ष शाहले बताउनुभयो। यसैबीच दुर्गा भगवती गाउँपालिकाको पालिका स्तरीय बैठकबाट बाढी प्रभावित परिवारका लागि जनप्रतिनिधिहरूले एक महिनाको तलब विपद व्यवस्थापन समितिलाई दिने निर्णय गरेका छन्। लगातारको वर्षाका कारण त्रियुगा नदीले बाँध फुटाएपछि उदयपुरको त्रियुगा चौदण्डी नगरपालिका र अन्य तटीय क्षेत्रको जनजीवन अस्तव्यस्त बनेको छ। तैपनि सरकारले बाढी तथा डुबान प्रभावितलाई उचित राहत सहितको व्यवस्थापन गर्न सकेको छैन। उदयपुरबाट गणेश सुप्रेतीको रिपोर्ट।
उदयपुरमा बाढी र पहिरोका कारण मंगलबार दिउँसोसम्म ज्यान गुमाउनेको संख्या 3 पुगेको छ। त्रियुगा नदीको कटान र डुबानले त्रसित स्थानीयलाई सोमबार राति छौडिया खोलाको बाढीले झनै त्राही त्राही बनाएको छ। रौतामाई गाउँपालिकामा गएको पहिरो र छौडिया खोलामा आएको बाढीले 2 जनाको ज्यान लिएको छ भने करोडौंको क्षति भएको छ। पहिरोले स्थानीय छौडिया खोला थुनिएर आएको बाढी रौतामाई गाउँपालिका 7 मुकुर्ची बजारमा पस्दा लाखौंको क्षति भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। मुकुर्ची बजार उदयपुरको पहाडी क्षेत्रसँग व्यापारिक कारोबार हुने महत्वपूर्ण केन्द्र हो। लगातारको वर्षाका कारण त्रियुगा नदीले बाँध फुटाउँदा खाद्यान्न, अन्नबाली, लत्ता कपडा, चौपाया समेत बगाएको छ। बाढी पीडितका लागि स्थानीय चौदण्डीगढी नगरपालिकाले खाना र बाँसको व्यवस्थापन गरे पनि पीडितले उचित राहत नपाएको गुनासो गरेका छन्।
अहिले अब त्यहाँ मेरो चाहिँ बस्ने अवस्था छैन। सबै सामानहरू सबै घर पनि ढल्किसकेको छ र म चाहिँ भन्न चाहन्छु, सरकारवालाले चाहिँ हाम्रो निम्ति एउटा सुरक्षित बसोबासको लागि एउटा सुरक्षित भूमि उपलब्ध गराइदिए असल हुने थियो भन्ने मलाई चाहिँ लाग्छ।
अनि जुन यो स्कुलमा ल्याएर चाहिँ हामी बसेका छौँ है। अब स्कुलमा ल्याएर चाहिँ हामीलाई यसरी यो त्रिपलहरू दिएको छन्, म्याटहरू दिएको छन्, झुलोहरू दिएको छन्, अनि ओढ्ने र ओछ्याउने दिएको छन्। अनि खानाको लागि चाहिँ चिउरा नास्ताहरू र खानाहरूको लागि पनि व्यवस्थाहरू जसो चामल र दाल तरकारीको चाहिँ व्यवस्था गरिदिएको छ।
अब अहिले हामीले त खासै पाएको पनि छैन, अब कसले पाउनु भयो, भात बनाइ खाने पनि छैन, रासनहरू पनि सबै भिज्यो, अब धानहरू पनि भएकोहरू अनाज पानीहरू, अब ओढ्ने ओछ्याउनेहरू भाँडाकुँडाहरू पनि सबै अब हुनु भएन। त्यस्तो अवस्था छ। बाँध यहाँ अब फुटेको छ, अहिले भरे पनि बस्नु सक्छ, के पनि गर्नु सक्छ। अब त्यहाँ अब राम्रो वन भएन भने अब त्यहाँ बस्न लायकको छैन।
बाढी पीडित तथा विस्थापितलाई स्थानीय श्री आधारभूत विद्यालय बेलामा अस्थायी रूपमा राखिएको छ। विद्यालयमा 12 घर परिवारका 49 जना बाढी पीडितले नदीले कटान गरेको स्थानमा बसोबास गर्न सम्भव नभएका कारण सुरक्षित बसोबासका लागि सरकारसँग जग्गा माग गरेका छन्। बाढी पीडितका लागि नगरपालिका बाहेक अन्य कुनै निकायले सहयोग नगरेको पीडितको गुनासो छ। बाढीमा फँसेका स्थानीयलाई उद्धार गरे लगत्तै राहत सामग्री वितरण गरिएको र स्वास्थ्यमा कुनै समस्या हुन नदिन स्वास्थ्य कर्मीको टिम नै त्यही खटाइएको चौदण्डीगढी नगरपालिकाले जनाएको छ।
हामीले हिजो तत्कालै अब उहाँहरूलाई ल्याउने बित्तिकै लगभग हामी बिहानदेखि सुरु गर्दाखेरि लगभग 1 बजेतिर स्कुलमा ल्याइपुर्यायौँ। त्यसबाट हामीले त्यतिखेर चाहिँ साधारण चाउचाउ, बिस्कुट, भुजाहरू, चिउराहरू दिने चाहिँ गऱ्यौँ र उहाँहरूलाई त्यहाँ सबै गर्ने आएर यहाँ अफिसमा आइसके पछाडि फेरि सबै अहिले उहाँहरूलाई चाहिँ ओढ्ने ओछ्याउनेदेखि लिएर खाने रासनहरू अनि सबै दाउराहरूसम्म पुर्याइदिएर त्यो स्कुलको एउटा होस्टलमा राखेको अवस्था छ।
अविरल वर्षाका कारण उदयपुरमा 2000 घर डुबानमा परेका छन्, जसमध्ये 200 घर परिवार विस्थापित भएको र 3 जनाको मृत्यु भएको जिल्ला प्रशासन कार्यालय उदयपुरले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।
सरकारले बाढी, पहिरो र डुबानका कारण अवरुद्ध देशभरका विद्युत सेवा साउन 1 गतेसम्ममा सुचारू गराउने प्रतिबद्धता जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी बाढी, पहिरो र डुबानका कारण अवरुद्ध विद्युत सेवा भोलिसम्ममा सबै ठाउँमा सुचारू गराइने गरी कामलाई अघि बढाइएको जानकारी दिनुभयो। उहाँले कुलेखानी जलविद्युत आयोजनाको पानीको सतह नियन्त्रणका लागि आवश्यक व्यवस्था मिलाइएको पनि जानकारी दिनुभयो। बाढी, पहिरो र डुबानका कारण देशका विभिन्न भागमा विद्युत आपूर्ति बन्द हुन पुगेको छ। मन्त्री पुनले बाढी र डुबान हुन नदिन सरकारले नदी नियन्त्रणका लागि आवश्यक व्यवस्था मिलाइएको पनि जानकारी दिनुभयो। आपतकालीन कार्यका लागि नदी नियन्त्रणका क्षेत्रमा काम गर्ने 15वटा आयोजनालाई तयारी अवस्थामा राखिएको मन्त्री पुनको भनाइ छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले रानी जमरा कुलरिया सिँचाइ आयोजनाको हालसम्म 8 किलोमिटर पुल मूल नहर निर्माण कार्य सम्पन्न गरिएको पनि जनाएको छ।
आयोजना सञ्चालन गर्ने, त्यसरी घटाउने। यदि त्यसरी गर्दा पनि पानीको मात्रा बढ्यो भने 30 मिटरभन्दा माथि हो भने जाने अवस्था आयो भने चाहिँ हामी चाहिँ केही गेटहरू खोल्ने, त्यसको लागि डाउन स्ट्रिममा त्यसमा नदी किनारहरूमा पहिले नै हिजोदेखि नै सतर्कता अवस्था जानकारी गराइसकेका छौँ।
डडेलधुराको नवदुर्गा गाउँपालिका 1 कोटेलीमा रहेको मनसुता सिँचाइ योजना 33 वर्षदेखि अलपत्र छ। 2043 सालमा केन्द्रीय बजेट विनियोजनपछि काम थालिएको सिँचाइ योजना 33 वर्षसम्म पनि अलपत्र छ। डडेलधुराबाट हर्कचन्दको रिपोर्ट।
मनसुता सिंचाई योजना हरेक वर्ष केन्द्र सरकारको वार्षिक बजेट कार्यक्रममा पर्ने गरेको छ। तर जिल्लाका 5वटा गाउँका हजारौं हेक्टर जमिनमा सिंचाई पुर्याउने यो योजना अघि बढाउने प्रश्नमा उपभोक्ताकै बीचमा विवाद छ। लामो विवादपछि आर्थिक वर्ष 2074-75बाट भने निर्माण कार्य सुरु भएको छ। तर उपभोक्ताकै बीचमा तानातान छ। सिंचाई कुलो निर्माणमा ढिलाइ हुँदा लक्षित गाउँका उपभोक्ता भने निराश छन्।
स्टोरेज गर्ने ठाउँ भएन, स्टोरेज गर्ने यहाँ स्रोत इन्टेक भएन, त्यही भएर पानी हामीले ल्याउन सकेनौँ। त्यो होइन नि, थुप्रै ठाउँ छ यहाँ बगाउने ठाउँहरू छ, जनताहरू खेतमा लगाउँथे, यो अहिले यो धानहरू सुक्दैछ भने यसले त पन्याउँथे नि, त्यसलाई मान्ने कि नमान्ने, कहाँनिर त्यो स्टोरेज गर्नुपर्ने हो? पानी पछाडिबाट स्टोरेज गर्ने, पछाडिबाट पानी आउँदैछ, यो टङ्की यो इन्टेक बनाउँदैछ भने यो इन्टेकको अर्थ के हुने हो?
योजनाको काम सुरुबाट थाल्नुपर्ने र कुलोमा पानी आएपछि मात्र वितरण सम्बन्धी काम गर्नुपर्ने भन्दै विरोध गरिरहेका छन्।
अहिले यहाँ टङ्कीहरू बनायो, यहाँ 4-5 वटा टङ्कीहरू बनाएको छ, उता पनि टङ्की बनायो, त्यहाँ मेन लाइनहरू खोजेकै छैन, कसरी गर्ने त्यो? ए उता टङ्की बनाउँदा चाहिँ लाइनहरू खनेको छैन। अनि हाम्रो गुनासो भनेको के हो भनेपछि यो हुन सम्भावनै छैन, यो पानीको यो सिँचाइ हुनै सक्दैन, हुने सम्भावना धेरै कम छ। पछाडिबाट पानी ल्याएको भएपछि एकदमै राम्रो थियो, हामी त्यसमा सपोर्ट गर्थ्यौँ, हामी पनि त्यो ठाउँमा काम गर्न हिँड्थेँ, हामी पनि खटिन्थ्यौँ, हामी यहाँको उपभोक्ता हो, हामी जान्थ्यौँ, तर हामीलाई जानकारी नगराइकन यिनीहरूले गर्दैछ।
योजना निर्माणका लागि उपभोक्ता समिति र टेन्डर प्रक्रियाबाट काम अगाडि बढाइए पनि कामले गति लिएको छैन। यो सिंचाई योजनामा आर्थिक वर्ष 2074-75मा उपभोक्ता समिति मार्फत 43 लाख र टेन्डर मार्फत 19,50,000को काम भएको उपभोक्ता समितिको दावी छ।
प्रदेश सरकारले 50 लाख रुपियाँ पनि छुट्याएको छ यसका लागि। अब त्यो बिचमा रहेको भागलाई 600-700 मिटर पाइप लाइन अलि भौगोलिक कठिनाइ, एकदम लास्टै भौगोलिक कठिनाइ मात्रै होइन, त्यहाँ एउटा चरा पनि बस्न नसक्ने अवस्था भएको कारणले त्यो बिचमा पाइप जोड्न अप्ठ्यारो भएको हो। त्यसका लागि 50 लाख रुपियाँ प्रदेश सरकारले विनियोजित गरेको छ। मलाई सम्भवतः मलाई लाग्छ यो वर्षभित्रै, यो अर्को आउँदो आर्थिक वर्षमा पानी मूल ट्याङ्कीमा पुग्छ भन्ने मैले विश्वास राखेको छु।
सिंचाई योजना तर्जुमा भई 2043 सालबाटै प्रक्रिया अघि बढेको यो सिंचाईको मुहानमा पर्याप्त पानीको स्रोत नभएको र भविष्यमा पानी वितरणमा समस्या पर्ने योजना अनुगमन समितिको भनाइ छ।
12 इन्च पानी किन आएन त अहिले? 90 हेक्टर जमिनलाई पानी किन पुग्दैन त अहिले? भोलि आएर पनि बाँचबास छ। यहाँ 90 परिवार छ, उता 8 परिवार छ, दुवारामा 15-16 परिवार छ, गोनेमा 15-16 परिवार छ। यहाँ 36 परिवारलाई बाँडफाँड गर्दा बराबर यहाँबाट मतलब इन्टिकहरू जोडिएर जाँदैछ। यहाँको उपभोक्ताले भोलि सन्तुष्ट रहन्छ त? यसमा पनि सन्तुष्ट रहँदैन, आइसकेपछि पनि सन्तुष्ट रहँदैन।
5 किलोमिटर लामो योजनाको 4760 मिटर पाइप जडान भइसकेको छ। मुख्य इन्टेक र रिजर्भ टंकी निर्माणको काम चालु वर्षभित्रै सक्ने लक्ष्य छ। चालु आर्थिक वर्षमा योजनामा 50 लाख रकम विनियोजन गरिए पनि हालसम्म 10 लाख बराबरको काम मात्रै भएको छ।
ठेकदारबाट भइरहने काम जुन ट्याङ्की बनाउने काम चाहिँ भएको थिएन र अहिले हामीले इन्टेकदेखि इन्टेक बनाउने काम लगभग लगभग सकायौँ 90% जति। त्यसपछि आएर बिचमा चाहिँ जहाँ भिर बाहेकको अरू पोर्सनमा पाइप लेइङ भइसकेको र बिचमा जुन 350 मिटर जतिकोमा चाहिँ लेइङ हुन बाँकी भएकोमा त्यो अब मन्त्रालयबाट स्वीकृत भइसकेपछि भेरिएसनको आधारमा त्यो अगाडि बढ्ने र पछाडिपट्टिको पुछारको चाहिँ 5वटा ट्याङ्की चाहिँ जुन बनाउनु पर्नेमा लगभग लगभग चालु अबमा एक दुईवटा मात्रै दुईटासम्म बन्न सक्ने स्थिति छ।
सिंचाई योजना पूरा भएमा यहाँका ओली गाउँ, डुंगरा, गुनियाला, उधिना लगायतका गाउँमा सिंचाई सुविधा पुग्नेछ। तर योजना सम्पन्न हुनेमा कार्यालय क्रियाशील रहे पनि उपभोक्तामा पनि आशंका रहेको छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट।
म्याग्दीको बेनी नगरपालिका कार्यालय सञ्चालनका लागि करिब 2 करोड रुपियाँको लागतमा निर्माण भएको भवन हस्तान्तरण गरिएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ बागलुङले तत्कालीन भू संरक्षण कार्यालयका लागि बनाएको भवन सो कार्यालय नै खारेज भएपछि नगरपालिकालाई हस्तान्तरण गरिएको हो। 1 करोड 80 लाख रुपियाँको लागतमा निर्माण भएको 3 तले अपाङ्ग मैत्री भूकम्प प्रतिरोधी भवनमा 10वटा कोठा छन्। 18 महिनामा सम्पन्न गर्ने लक्ष्यसहित 2074 असारमा ठेक्का सम्झौता भएको नयाँ भवनमा कृषि, शिक्षा, स्वास्थ्य, पशु सेवा, महिला तथा बालबालिका, सामाजिक विकास लगायत शाखाको कार्यालय सञ्चालन गरिनेछ। कार्यकक्ष अभाव हुँदा विषयगत शाखा साँगुरो कोठाबाट सञ्चालन हुँदै आएकोमा नयाँ भवनमा कार्यालय स्थापना भएपछि सेवा प्रवाह सहज हुनेछ। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि पाकिस्तानले आजदेखि सबै प्रकारका नागरिक उडानहरूका लागि पाकिस्तानी हवाई क्षेत्र खुला गर्यो। पाकिस्तानी कदमले भारतीय उडान कम्पनीहरूलाई राहत। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीद्वारा एक दिवसीय खेलाडीको वरीयता क्रम सार्वजनिक। वरीयता क्रममा इङ्ल्यान्ड र न्युजिल्यान्डका खेलाडीको फड्को।
अब पालो अर्थ समाचारको। अल्लोको कपडाको माग बढेपछि रुकुममा यसको व्यवसाय फस्टाउन थालेको छ। रुकुम पश्चिम मुसिकोट नगरपालिका 1 सल्लेमा स्थानीयहरू व्यावसायिक रूपमा अल्लो कपडा उत्पादनतर्फ अग्रसर हुन थालेका हुन्। अल्लोबाट राम्रो आम्दानी भएको स्थानीय तीर्था पुनले बताउनुभयो। यसलाई व्यावसायिक बनाउन आफूहरू लागेको उहाँको भनाइ छ। व्यावसायिक अल्लो उत्पादन तथा कपडा बिक्रीबाट झण्डै 2 लाख भन्दा बढी वार्षिक आम्दानी हुने व्यवसायीको भनाइ छ। स्थानीय वनजंगल तथा घर आँगनमै पाइने अल्लो खेतीको प्रयोग बढ्न थालेपछि कपडा उत्पादन गर्ने उद्योगहरू पनि वृद्धि भएका छन्। अल्लो कपडाको प्रयोगले जाडोमा न्यानो हुनुका साथै चर्मरोग नियन्त्रण तथा उच्च रक्तचाप सन्तुलन हुने जनविश्वास रहेको छ। त्यस्तै अल्लो कपडा रेडिमेड भन्दा बलियो र टिकाउ हुने भएकोले देश तथा विदेशमा समेत यसको निर्यात बढेको छ। यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
ज्ञानको ज्योति दिलाउने गुरुको सम्झना र सम्मान गरी गुरु पूर्णिमा मनाइयो। हिन्दू धर्मग्रन्थ महाभारत र वेदका रचयिता वेदव्यासको जन्म जयन्ती पनि आज।
प्रतिबन्धित नेकविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग सरकारद्वारा अनौपचारिक वार्ता सुरु। पहिलो चरणमा केन्द्रीय सदस्यहरू सम्मिलित वार्ता टोलीसँग सामान्य छलफल।
प्रकोप जोखिमका हिसाबले नेपाल 20औं स्थानमा, विपत्ति पूर्वको सावधानीमा सरकार चुक्यो। विपत्तिपछि राहत वितरणमा मात्रै केन्द्रित।
पाकिस्तानले आजदेखि सबै प्रकारका नागरिक उडानहरूका लागि पाकिस्तानी हवाई क्षेत्र खुल्ला गर्यो। पाकिस्तानी कदमले भारतीय उडान कम्पनीहरूलाई राहत।
र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीद्वारा एक दिवसीय खेलाडीको वरीयता क्रम सार्वजनिक। वरीयता क्रममा इङ्ल्यान्ड र न्युजिल्यान्डका खेलाडीको फड्को।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।